आदरणीय दर्शकवृन्द नमस्कार। यस भिडियोमा 2082 साल पुस महिनाको 20 गते आइतबारको पञ्चाङ्ग, राशिफल, शुभ साइत यात्राको शुभ लाभ अमृत र कालबेलाका साथै सबैभन्दा खराब समय राहुकालबारे जानकारी गराउँदैछु, प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, आफ्नो व्यवहारमा लागू गर्नुहोला। सुरु गरौँ आजको पञ्चाङ्गबाट। 2082 साल पुस महिनाको 20 गते आइतबार, इस्वी सम्वत जनवरी 4 तारिक सन् 2026, श्री शाक्य 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नामको संवत्सरह। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज माघ कृष्ण पक्षको प्रतिपदा तिथि दिनमा 2:22सम्म, त्यसपछि द्वितीय तिथि लाग्नेछ। नक्षत्रमा पुनर्वसु साँझमा 5:33सम्म, त्यसपछि तिष्य नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा ऐन्द्र 1 घटी 24 पलासम्म, त्यसपछि विशाखा योग लाग्नेछ। कर्णमा तैतिल अहोरात्र रहनेछ। आनन्दादि योगमा आज ध्वज योग रहनेछ। सूर्य धनु राशिमा, चन्द्रमा मिथुन राशिमै रहनेछन्। आजको दिनमान 25 घटी 58 पला अर्थात् 10 घण्टा 25 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रहेर बिहानमा 6:57 रुद्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझमा ठिक 5:20 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय साँझमा 6:23 रहेको छ भने चन्द्रमा अस्ताउने समय भोलि बिहानमा 7:47 रहेको छ। यो रह्यो पञ्चाङ्ग खण्ड। अब म प्रस्तुत गर्दैछु आजको राशिफल खण्ड। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तित्वहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाउनुहुनेछ। निर्णय लिन सक्नुपर्छ। नबन्ने काम पनि आज बन्नेछ। व्यक्तित्व विकासमा मद्दत पुग्ने दिन पनि रहेको छ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद अथवा मतभेद छ भने पनि समाधानको बाटो खोज्नु राम्रो हुनेछ। बोली र व्यवहारले धेरै मानिसलाई आकर्षित गर्न सक्नुहुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज व्यस्तता र दौडधुपमा समय बित्नेछ। बिहेबार बन्ने दिन भएकाले ताला साँचो राखन धरानमा पनि निकै सावधानी हुनुहोला, सतर्क अपनाउन आवश्यक छ। मनको हठ र कुण्ठामा भुलिने समय रहेको छ, तर पढाइ छाडेर अन्यत्र भुलिनु भविष्यका लागि खतराको सङ्केत गर्दछ। त्यसमा तपाईँले विचार गर्नुपर्नेछ। एकाग्रतामा कमी हुने भएकाले कुनै विषयमा मात्र ध्यान केन्द्रित गर्न सक्नुहुने छैन। हेर्दा बाहिरबाट सामान्य झैँ देखिए पनि भित्रबाट मडारिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्ने छैन। आजको समय त्यति भरपर्दो नरहेकाले तपाईँ हरेक काममा सतर्क हुन आवश्यक छ। महत्त्वपूर्ण कामलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुहोला। आज सकभर पश्चिमतर्फको यात्रा नगर्दा नै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज साथीबाट कुनै कुराको अपेक्षा राख्नु भएको छ भने राम्रै हुनेछ। व्यक्तिगत समस्या छ भने पनि ती साथीलाई तपाईँले बताउनु भएमा समस्याको समाधान अवश्य हुनेछ। टेक्निकल अथवा मेसिनरी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने निकै राम्रो सफलता पाउनुहुनेछ। सामाजिक क्षेत्र अथवा वित्तीय संस्थाबाट पनि तपाईँले सहयोग पाउन सक्नुहुनेछ, सहयोग लिन सक्नुहुनेछ। व्यवस्थापकीय कमी कमजोरीलाई हटाउँदा राम्रो हुनेछ। हटाउन प्रयास गर्नुभएमा आज सफलता प्राप्त गर्नुहुनेछ। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आफ्ना स्टाफ, कर्मचारी अथवा सहयोगीको सुझाव लिएर अघि बढ्दा राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज धर्म कर्म अथवा परोपकारी काममा लाग्नुपर्नेछ। समाज र छरछिमेकमा काम गर्दा मान सम्मान पनि पाउनुहुनेछ। तर घर परिवारमा समय दिन नपाउँदा केही समस्या अवश्य आउनेछ। हल्का गनगन हुने दिन पनि आज रहेको छ परिवारमा। विदेश यात्रा अथवा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले निकै राम्रो हुनेछ। नयाँ गति समात्नेछ, लाभ पनि प्राप्त गर्न सकिनेछ। हातमा सह भएको दिन रहेको छ। नयाँ काम हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। आजको समय शुभ रहेकाले तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसले सफलता उन्मुख गराउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज व्यवस्थापन पक्ष र सहयोगी कामदारको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि गर्न सक्नुहुनेछ। सुख शान्ति र आनन्दकै वातावरण रहेको छ आजको दिनमा। आज व्यवहार गर्दा तपाईँले मर्यादा र कर्तव्यप्रति ख्याल गर्नुपर्नेछ, नत्र कतै कतै तनाव उत्पन्न हुन सक्छ, मनमुटाव पनि सिर्जना हुन सक्छ। यसमा तपाईँले ध्यान दिनुपर्नेछ। मेहनत गर्नुपर्ने दिन रहेको छ। कुनै परीक्षा अथवा प्रतिस्पर्धामा सहभागी हुँदै हुनुहुन्छ भने निराश नभइकन एकदमै कन्फिडेन्ट भएर अघि बढ्न सक्नुहुनेछ। रिजल्ट तपाईँकै पक्षमा आउने देखिन्छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि नयाँ काम सुरु गर्ने समय रहेको छ। बोनस अथवा अतिरिक्त आम्दानी हात लाग्ने दिन रहेको छ। साथी सङ्गीसँग रमाइलो गर्न तपाईँको मन हौसिनेछ। आन्तरिक सम्बन्ध सुदृढ तथा एक आपसमा राम्रो समझदारी कायम गर्ने दिन रहेको छ। कुरा काट्ने र खिसीटिउरी गर्नेहरू अथवा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन् तपाईँसँग। राजनैतिक अथवा प्रशासनिक समस्या हल भएर जानेछ। करार र सम्झौताबाट लाभ लिन सकिने दिन पनि रहेको छ। नयाँ सम्झौता गर्नाले भविष्य सुदृढ बनाउन सक्नुहुने देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आज कुनै नवीन कार्य गर्ने भावना मनमा पलाउन सक्छ। सरकारी निकाय अथवा प्रशासनिक कुनै पनि कामले चिन्ता बढाउन पनि सक्छ। बाहिर निस्कँदा कागजपत्र बोकेर हिँड्नुहोला, जस्तै सवारी चलाउँदा कागजपत्र बोक्न नभुल्नुहोला, नत्र झमेला आउन सक्छ। सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी आउने ग्रह गोचर रहेको छ। तपाईँका कामदार सहयोगीहरू आज बिदामा बस्न सक्ने भएकाले तपाईँले अर्को सहयोगीको व्यवस्थापन गर्न आवश्यक छ। तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास आज गर्नुभएमा सफलता प्राप्त हुनेछ। डुबेको अथवा गुमेको धन तपाईँको हातमा पर्न सक्छ। तुला राशिका लागि आजको समय मध्यम खालको रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज जागरुकता र इच्छा बढ्ने समय रहेको छ। तपाईँ कला अथवा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुपर्नेछ। भविष्यमा त्यसले निकै राम्रो काम दिनेछ। नयाँ मित्रता अथवा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बाचा बन्धन नगर्नु नै राम्रो हुनेछ। आत्मीय मित्र अथवा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने हुनाले चिताएको काममा सफलता मिल्नेछ। कार्यक्षेत्र सफल रहनेछ। तर आफ्नो काममा मात्र एकोहोरिनु भन्दा पनि जीवनसाथी अथवा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्दा निकै राम्रो हुनेछ, सफलता प्राप्त हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आज ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने दिन पनि आज रहेको छ। रिस र घमण्ड बढ्नाले अप्ठ्यारोमा पनि पर्न सकिन्छ। व्यक्तिगत इच्छा र साख राख्न सकिने दिन पनि आजै रहेको छ, तर स्वाभिमान र घमण्डको कारण केही समस्या अवश्य उब्जिनेछ, तर त्यसमा तपाईँ निकै सचेत हुनुहोला। एकान्तमा बस्न पाउने र दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन पनि आज रहेको छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिद्दीले केही समस्या अवश्य पर्नेछ। आज तपाईँले हठ र जिद्दी नगर्दा नै राम्रो हुनेछ तपाईँ धनुराशि भएका व्यक्तिहरूले। अब दशौँ राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज नयाँ ज्ञान सिक्ने मौका रहेको छ। धैर्य र लगनशील बन्न सके आँटेको र ताकेको काम सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। दिगो लगानीबाट फाइदा हुने दिन रहेको छ। नयाँ कारोबारप्रति आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र नयाँ नयाँ आइडियाले लक्ष्यमा पुग्न सक्नुहुनेछ। टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार पाउने दिन पनि रहेको छ। सुख र सन्तोष मिल्ने दिन पनि रहेको छ। आफूले चिताएको, आँटेको, ताकेको काम सजिलै सम्पन्न हुने दिन पनि आज रहेको छ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज सानातिना बाधा अवरोध आइलागे पनि गरिरहेको काम भने रोकिने छैन। कार्य सम्पादनमा सहजता मिल्नेछ। घरबाट शुभ कार्यको समाचार आउन सक्छ। आज प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय रहेको छ। महत्त्वपूर्ण निर्णय लिनुअघि अनुभवी अथवा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। काम धन्दामा एक्लै खट्नुपर्ने दिन पनि आज रहेको छ। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति आज बन्ने छैन। व्यस्त रहँदा रहँदै पनि दिन बितेको भने पत्तै हुने छैन तपाईँ कुम्भ राशि भएका व्यक्तिका लागि। अब अन्तिममा मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आज उत्कृष्ट खाना, रोमान्टिक पल र इष्टमित्रको साथ रहनेछ। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्य योजनाका साथमा अघि बढ्दा निकै राम्रो हुनेछ। सहकर्मी अथवा जुनियर कर्मचारीको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता भने अवश्य मिल्नेछ। इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। आज नयाँ कामको अनुभव गर्न पाउनुहुनेछ भने रोमाञ्चकता देखा पर्ने समय पनि रहेको छ। आज टाढाको धार्मिक यात्राले तपाईँलाई निकै राम्रो गर्नेछ। बिहानमा आज तपाईँ हनुमानजीको दर्शन गरेर अघि बढ्नु भएमा तपाईँको कामले सफलता पाउनेछ।
यी रह्यो राशिफल खण्ड। अब साइत खण्ड। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। आज सूर्य धनु राशिमा रहनेछन्, चन्द्रमा मिथुन राशिमा रहनेछन्। त्यसैले आज दक्षिण बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्नु हुँदैन भनेर ज्योतिषशास्त्र, धर्मशास्त्र लगायतमा उल्लेख गरिएको छ। त्यसैले आज तपाईँ पश्चिम, पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको देवालय, शिवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब शुभ लाभ अमृत काल बेला खण्ड। बिहानमा 6:54 देखि 8:12 उद्योग बेला रहनेछ। आज आइतबारको दिन हो, उद्योग बेलाबाट दिन प्रारम्भ हुनेछ। बिहानमा 8:12 देखि 9:31 चर बेला रहनेछ। बिहानमा 9:31 देखि 10:49 लाभ बेला रहनेछ। यो लाभ बेलामा तपाईँले आर्थिक कारोबार गर्दा राम्रो हुनेछ भनेर ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। बिहानमा 10:49 देखि मध्याह्नमा 12:07 सबैभन्दा राम्रो बेला अमृत बेला रहनेछ। मध्याह्नमा 12:07 देखि दिनमा 1:26 समय फेरि काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा नै राम्रो हुनेछ। दिनमा 1:26 देखि 2:44 भने शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 2:44 देखि 4:02 रोग बेला रहनेछ। दिनमा 4:02 देखि साँझमा 5:20 समय फेरि उद्योग बेला नै रहनेछ। शुभ लाभादि बेलाको अब रात्रितर्फ साँझमा 5:20 देखि 7:02 चर बेला रहनेछ। साँझमा 7:02 देखि 8:44 लाभ बेला रहनेछ। राति 8:44 देखि 10:26 अमृत बेला रहनेछ। राति 10:26 देखि 12:07 काल बेला रहनेछ। राति 12:07 देखि 1:49 शुभ बेला रहनेछ। राति 1:49 देखि 3:31 रोग बेला रहनेछ भने राति 3:31 देखि भोलि बिहानमा 5:13 समय उद्योग बेला रहनेछ। भोलि बिहानमा 5:13 देखि 6:54 समय फेरि चर बेला नै रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय, 1.5 घन्टाको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। हवस् त दर्शकवृन्द, यो भिडियोमा आजको राशिफल लगायतका विषयवस्तु जानकारी यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछ। बिदा चाहन्छु। नमस्कार।